Everyone, welcome back to my channel. र आज चाहिँ म रेडी भएर कहाँ जाँदैछु भन्दाखेरि चाहिँ म जेबी सेबिनहरूकोमा जाँदैछु। किन भन्दाखेरि हाम्रो चाहिँ कति भयो क्या भेट नभएको, इङ्गेजमेन्टमा लास्ट टाइम भेट भएको थियो, अनि त्यहाँदेखि चाहिँ हाम्रो भेट भएको छैन। र मेरो यहाँ क्युटिज मम्मिज र आन्टिज पनि रेडी भइसक्नु भयो। हाई, उहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ, उहाँ चाहिँ मेरो सानीमा, कान्छी सानीमा। र हामी तिनजना जाँदैछौँ। अनि स्मारिका चाहिँ उतैबाट आउँछ अरे। अनि आज कति पछाडि अब धेरै नै भयो, एक वर्षै हुन लाग्यो झन्डै होइन भेट्न आँटेको। अनि कस्तो खुसी लागिरहेछ मेरो भाइहरूलाई अनि दिदी भिनाजुलाई भेट्नको लागि। अनि मलाई कमेन्टमा पनि भनिरहनु भएको थियो जेबी सेबिनसँग बनाउनु भनेर। अनि ठ्याक्कै कमेन्ट आइदिरहेको, आज भेट्न जान आँट्थेँ, ठ्याक्कै आजको भिडियोमा कमेन्ट, ए हिजोको भिडियोमा कमेन्ट आइरहेको थियो। सो गाइज अब जाँदैछौँ, हाम्रो ट्याक्सी आउन आँट्यो। सो गाइज अब चाहिँ म चढ्न आँटेको गाडीमा। ल गाइज तपाईँहरू बस्नु, त पहिले मोटो मोटो मान्छे, तर म पनि मोटी नै भइसकेँ होइन, तर पनि मम्मीहरूभन्दा त अलिकति दुब्लै छु है। यो चाहिँ हाम्रो गाउँ, मेरो माइती गाउँ, काठमाडौँ गाउँ डेरा। हाम्रो मम्मी र सानीमा चाहिँ धेरै एज ग्याप छ, तर दुईजना एउटै देखिनुहुन्छ। दुईजनाको फेसमा अझै ग्लो हेर्नु।
मम्मी धेरै राम्री हो।
उहाँको चाहिँ मैले के अरे बहिनी धेरै राम्रो भन्दै हुन्छ, यो दिदी धेरै राम्री।
कति ग्लो छ दिदीको।
अनि हाम्रो प्रडक्ट युज गरेर हो नि।
नो, आफ्नै प्रडक्ट हो।
नो, आफ्नै प्रडक्ट हो अरे, नो अरे।
मेरो नेचुरलै यस्तै हो भनेर, natural beauty, natural beauty हो।
सो गाइज हामी चाहिँ आइपुग्यौँ। अब घर झुकेर एकछिन अलमल्ल पऱ्यौँ। यो हो घर चाहिँ ल। तर मैले चिनेँ, पहिले चिनेको थिएँ, तर घरमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न, कहाँ जानुभएको छ? दीक्षा,
होइन,
दीक्षा,
घन्टी बजाउनु।
घन्टी बजाउनु होइन, हुनुहुन्छ हजुर? हुनुहुन्छ। अनि कसरी आउने यहाँ गेट खोल्न? कसरी खोल्ने त? ए
खोल्दै नखोली।
खोल्दै नखोली, खोल के खोला। सो गाइज हामी चाहिँ आइपुग्यौँ फाइनली। नमस्ते, भाइहरू छन् नि?
छैनन् नि, आउँदैछन्।
कहाँ गए? आउँदैछन् अरे भाइहरू चाहिँ।
नमस्ते।
म चाहिँ आइपुगिसकेँ होइन घरमा, तर भाइहरू चाहिँ अहिले फिल्मको त्यो डबिङ गर्न बाँकी रहेछ, सो उहाँ गएको रहेछ, आउँदै रहेछन्, हिँडिसक्यो अरे, अब आउँदैछन्।
तर हिँडिसक्यो रे।
सो हामी चाहिँ घर आइपुग्यौँ। कस्तो लग्जरियस घर छ हाम्रो समीक्षा दिदीको चाहिँ, मलाई एकदम मनपर्छ दिदीहरूको घर।
कति राम्रो हुन्छ।
ल म वेट गरिरहेको छु भाइहरू कतिखेर आउँछन् भनेर। अब हिँडिसके, कतिखेर, कति टाढा हो उनीहरू? कहाँ? ए अहिले चाहिँ म भाइहरू आएको छैनन्, अनि चक्लेट ल्याउनै बिर्सेछु हो कस्तो होइन, हतारमा हिँडेर। अनि अब माइत आएको नि त, जे भए पनि म त बिहे गरेर, त्यही भएर भाइहरूलाई चक्लेट किनिदिन जाँदैछु म फेरि बाहिर। अब बिहे नगरेको भए चक्लेट नल्याइदिँदा पनि केही हुँदैन थियो, तर बिहे गरेको छु नि त। बिहे गरेपछि चक्लेट लिएर जानु पऱ्यो नि त, माइत आउँदा कसैले त लानु पऱ्यो। यो गाउँ चाहिँ आयुष र एलिजाको गाउँ हो होइन, मलाई उनीहरू एकदम क्युट लाग्छ। बाटोमा यत्तिकै कोइन्सिडेन्टली के अरे, कोइन्सिडेन्टली के के गरेर भेट हुनु नि है, कति खुसी हुन्थ्यो होला म त। अब यहाँ दोकान कहाँको सबै एउटै खालको छ हौ, यहाँ त घर पनि हेर्नु न एउटै एउटै खालको, यो पनि एउटै छ, यो पनि एउटै छ। सो गाइज म चाहिँ उनीहरूलाई डेरी मिल्क, चोकोपाई, किन्डर जोयहरू किनिदिएर जाँदैछु, तर उनीहरू चाहिँ अझै आइपुगेकै छैनन्, हतार भइसक्यो भेट्न। यता हेर्नु त दुईजना, के छ दिदी बहिनी खबर? मिलेर केही छैन फेरि, कति मिलेका दिदी बहिनी, कति
सानोमा त एकदम बाँच्थ्यौँ, अहिले भर्खर मिल्नु थाल्यो।
हामी जस्तै स्मारिका म जस्तै।
त्यस्तो त होइन, म माया गर्थेँ, यसले मलाई कुट्थ्यो। के नि भने
हेर ज्यान हेर्नु न रूपान्टी गरी कुट्ने। अनि
मैले त कति 6 वर्षको हुँदा 12 वर्ष के ठिक फेरि यसको केही चलाइदियो भने र।
आन्टी एकदम मिठो इङ्ग्लिस बोल्नुहुन्छ। Rupa aunty, can you please give me your introduction?
My name is Rupa Devi Wagle. My religion is Hindu. I am 40 years old. I am married.
अनि
I am 40 years. My height is 171 centimeter. My weight is 75 kg. I have five family members in my family. I work for five house.
भरे त्यो सबै भन्नु पर्दैन। रूपा आन्टीको चाहिँ इन्टरभ्यू हुन आँट्छ, त्यही भएर रटेर बस्नुभएको छ। बल्ल बल्ल भाग्नु। Mummy, can you please speak English? Mummy?
No.
Why? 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 Why भन्दा नि why?
No.
Why aunty? Mummy is not speaking, why?
No speak.
No speaking English.
बिर्सेँ High भन्दा why भनेको को हो भनेको होइन?
I am not.
I am not reading.
I am not English.
के अरे? वाइ भन्दा के भन्ने अरे ए रूपा आन्टी?
Why भनेको कहाँ?
वाइ भनेको कहाँ हो? वाइ भनेको के हो?
के हो, के हो त नि, के हो, के हो?
वाइ भनेको किन हो? वाइ भनेको किन भने हो कि?
अनि वाइ के भनेको किन हो, किन भन्नु अब? खाना खाना।
What are you doing, Rupa?
के अरे?
What are you doing?
What are you doing? I reading class 10 plus.
तपाईँलाई इन्टरभ्यू फ्यालिदिन्छ रूपा aunty. What are you doing भनेको I reading 10, I reading 10 pass अरे मम्मीले। मम्मीले भन्छ, what are you doing, mummy? Mummy, what are you doing?
नकराई English नसोधे धेरै मलाई।
What are you doing?
I am mobile हेरेँ।
योभन्दा त बरु रूपा आन्टी I mobile hearing अरे। रूपा आन्टीले मलाई फेरि फेरि खिच, म एन्सर भन्छु भनेर भन्नुभएको छ। What are you doing, Rupa aunty?
हेरेरै गर्छ नि video.
I'm sit down.
के?
I'm sitting room मा। पहिला हेर्नु सिकाउनु अनि
म सिकाउने हो कि आफै भन्ने हो?
तपाईँ के गर्दै हुनुहुन्छ भने म I'm sit down.
ए सानीमाको इङ्ग्लिस यस्तै छ खतरा होइन, मलाई सिकाइदिनुहुन्छ उल्टै। I'm sit down. What are you doing? I'm sit down अरे।
हेलो दिदी।
हेलो। खै खै यत्रो एक घन्टा कुरा, नमस्ते, एक घन्टा कुरा हेरेर म जत्रो भइसक्यो मेरो भाइहरू।
नमस्ते। हेलो, नमस्ते दी।
हेलो, नमस्ते।
नमस्ते।
के छ मेरो भाइ?
हेलो दी।
हेलो, कत्रो ठुलो भएको म जत्रै भएको आइदिएर हेर्नु न। नमस्ते।
नमस्ते दिजु।
ओइ कति औँला भएको आइदिएर।
अग्ला भएछ है।
यहाँ हेर्नु न।
है अँ भने।
हुन आँटेछ नभए त लु।
यिनीहरू यहाँ आउँथ्यो हौ मेरो पहिला सुरु सुरुमा कम्मरमा कति दुब्लेको।
हो हो।
बिचरा राम्रो।
कम्मर जबर जाने कम्मरमै हुन्छ त गाह्रो भयो
यो भाइ यस्तो यो खुला लुगाहरू लगाउन चाहिँ कसले सिकाएको भन्दा?
कति अग्लो हुने रहेछन् है। साँच्चै त जत्रो हुन आँटेछ, आएको त हुने रहन्, तर हेर्दा त लुते भएर सानो
अँ भने।
खतरा। ला अर्कोचोटि आउँदा त मलाई जित्छन् होला यिनीहरूले, टेन्सन भयो मलाई।
देखेको है।
अहिले के गरेर आएको भन्छ त दिदीलाई?
डबिङ गरेर आएको।
डबिङको पनि कुन डबिङ भन्दैन?
त्यो एउटा कार्टुनको थियो।
कुन कार्टुन के अरे भनिदेऊ त, के अरे मिस्टर बिस्ट जस्तो के?
एउटा इङ्ग्लिस डब कार्टुन हो, तर हामीले चाहिँ नेपालीमा गर्नुपर्ने हो क्या।
ए वा, कति खतरा आइदिएर। यिनीहरूको मुभी पनि आएको थियो नि भर्खर फेरि।
एक्लो आएको थियो, अब फेरि आउँदैछ के? अब कुन बाँकी छ रे पाइला? Captain sir.
Captain shark.
Captain खतरा, हाम्रो superstar, upcoming superstar of Nepal, model, TikToker
खोइ स्मारिका खोइ।
त्यो त होली खेल्न गएको थियो, अहिले अहिले आउँछ अरे।
तथा अभिनेता अभिनेता, बाल कलाकार।
आउँछ त्यही
ल तिमीलाई चक्लेट ल्याइदिएको छु मैले। भाग लाई लाई आधी आधी, welcome, आधी आधी भाग लाएर।
मलाई पनि दिनुभयो नि त, झगडा।
Thank you.
यता देखाऊ मलाई नि लुगा, मैले त दिदीलाई देखाऊ, कति धेरै ल्याइदिएछु त।
हामी कति पछाडि भेट भएको त, इङ्गेजमेन्टमा भेट भएको थियो लास्ट टाइम।
हो त नि। हो।
ल ल ल, खै दाइ दिदी?
आउँदै हुनुहुन्छ त्यहाँ। हजुर।
उहाँ चाहिँ जेबी सेभेनको मम्मी, हाम्रो ब्युटिफुल समीक्षा दिदी। म के भएर आएर रे बाउ मेरो
ओ my God, कस्तो राम्री देखेको क्या, यस्तो बुहारी, सर्लक्कै बुहारी भएर आएछ।
सर्लक्कै बाली भएर।
कस्तो राम्री के, I love you.
Thank you, love you.
ज्वाइँलाई धेरै सम्झिएको छ।
ज्वाइँ विदेशमा।
खोइ त्यो ट्याटु हेरौँ त। ओ my goodness, अलिक ठुलो देखाएको थियो, यहाँ त ठिक्क रहेछ, कति राम्रो रहेछ त नि।
आँखा
ठिक्क छ हौ।
कस्तो अलिक उसमा चाहिँ मैले ठुलो देखाएको थिएँ कि भिडियोमा अँ, कस्तो राम्रो बनाएछ,
यो अब पाप्रा उकिन बाँकी छ।
राम्रै हुनेछ पछि।
यस्तै सधैँभरि भइरहोस्, कस्तो राम्रो, वाउ।
यो पाप्रा उकेपछि अनि मात्र कडा हुन्छ राम्रो क्या अहिले उयो भएर।
ठिक छ, ठिक छ।
समीक्षा दिदीको घरको चाहिँ म आउने बित्तिकै तारिफ गरेँ, कति चटक्क कति राम्रो
आएको थियो होला बाइदियो अगाडि पनि, बिर्स्यो।
आएको थिएँ कि, तर कति राम्रो छ क्या भनेर भनेको मैले देखेको त छु तर।
आएको एकचोटि।
अनि रूपा आन्टी त लु बाहिरै नजानु परेर छैन, यहीँ फोटो खिच्दा भइहाल्ने रहेछ, कति राम्रो भन्ने।
हो।
क्या त्यस्तो त्यो भाङको लड्डु खाइस् होला।
खोइ तिम्रो, खोइ त्यो भिडियो नै आएन के? पख यहाँ गर्छु फेरि।
भाङको लड्डु खाइछ होला मम्मीले चाहिँ। खाँदिनँ हौ त्यस्तो चाहिँ।
ऊ खै भिडियो खै कहाँ भिडियो आउँदैन, अझै पनि भिडियो आएन।
रङ्ग के नखेल्नु।
भिडियो अफ गरेँ कि होइन?
बेटी सकेको छ नि त हजुर।
भिडियो अफ छ के? छैन, के भयो? एकचोटि गर त मलाई।
यो चाहिँ आउनै आँटिनँ, भागेकी बिहानदेखि आउँछु भनेर होली खेलेर।
त्यही भने भाइ बिहान यसो गर्दै थिएँ, बिहान पनि गरी गरी ए गरी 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 बुने यता भिडियो बन्दैछ यी, छिटो आऊ।
आउने चाहिँ कतिखेर हो के?
मम्मी मम्मीले मम्मी मम्मी
आइदिस पनि राम्रो हुँदैन नानी, आइज है,
आऊ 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 मेरो बुने बुने आऊ, कतिखेर आउँछौ? तिमीलाई मैले एक के खाना लिएर आइदिएछु, आऊ। पुलाउ के तिमीले स्पेसल पुलाउ बनाएको छु, कतिखेर आउँछौ भन?
आइज न आज चाहिँ हौ। आउनु चाहिँ आऊ है, जसरी भए पनि आउनु, नआइकन हामी हिँड्दैनौँ है, आएन भने राम्रो हुँदैन।
ल ल ल जाऊ। यी मम्मीको खै
मेरो चाहिँ अब बुढा पनि छैन, होली पनि खेल्नै मन लागेन मलाई त।
धेर नमना भयो अब।
पहिलो होली अरे, बुढो विदेशमा छ।
कसको?
मेरो हो, कसको
ए
कहिले त्यस्तो पाएन।
कसको भन्नु छ, मेरो नि।
म त कसलाई भनिरहेको छु।
अनि यहाँ होली खेल्नै मन लागेन मलाई बुढा बिना, त्यही भएर मैले बुवा अब होली खेल्दिनँ, बरु दिदीहरूकोमा जाने रमाइलो गर्ने भनेर आएको म त।
आमो कति खेल्नु पहिला
म पहिला पनि खेल्दिनँ थिएँ र पनि अब यसपालि त बुढा हुन्छ अनि त्यहाँ रङ लगाउने होइन, त्यो पनि अब लगाइनँ। आज होली हो नि खासमा चाहिँ होइन।
हो
हामी यहाँ गफ गर्दैछौँ आफ्टर सो लङ। मेरो भाइहरू कहाँ गए? एकछिनमा भेटाउँछु ल। युट्युबर्स भाइजहरू, ह्यान्डसम भाइजहरू।
बोल्देऊ, के बोल्देऊ लु, उता गएर बोला जाऊ दिदीसँग। आफ्टर लङ टाइम तिमीलाई
अब बोल, अब के के सोध्नु छैन तिमीहरूलाई? यत्रो महिना पछाडि भेट भयो,
बिहे कस्तो भयो?
आएन, आउन पाएन बेमा त।
अनि फेरि चाहिँ किन नआएको अझसम्म?
बिनाजु दुबईमा हुनुहुन्छ कामले, त्यही भएर।
ए हो र,
यस
फेरि दुबईमा त अलिकति
यस,
के के भइरहेछ अरे।
यो देख्यो कति ट्यालेन्ट छ मेरो भाइलाई, देख्नुभयो? भइरहेछ तर त्यो अर्को एरियामा मेरो बेबी सेफ छ, तिमीहरूको भिनाजु सेफ हुनुहुन्छ।
यस, त्यसो भए I'm happy.
ए अम्मो, यिनीहरू यस्तो राम्रो इङ्ग्लिस बोल्छन् नि फेरि। भाइ इङ्ग्लिस बोल्दैन।
के हो?
Hello,
What should I talk now?
Accent, भगवान् एक्सेन्ट के एक्सेन्ट देख्नुभयो Rupa aunty? Anything you want to talk, talk.
I don't know what to talk.
तर यिनीहरू राम्रो इङ्ग्लिस है बोल्ने। मैले अयङ्कासँग भिडियो देखेको थिएँ अनि त्यहाँनिर मैले देखेको। यो कोटी भएको चाहिँ गाई जेठो, कोटी भएको जेठो, कोटी नभएको कान्छो, एउटै छन् हेर्नु न।
म त उस्तै दिन्छु, म त छुट्याउँदिनँ कहिले। यता हेर बाबु, म त चिन्दिनँ कुन चाहिँ कुन चाहिँ, नाम छुट्याउँदिनँ म।
दाँत पनि एकैचोटि पलाएको के, एउटै,
यो त एउटै छ उनीहरू त एउटै।
चिनिँदैन।
ऊ कान्छु हो
कपाल पनि एउटै, ऊ कान्छो ऊ जेठो। कोटी छ हेर्नु न यहाँ, यी भाइको कोटी छ।
ए कोठीको नाम चाहिँ के हो? कोठी भएको भाइको नाम चाहिँ?
Jevin अनि
अब चाहिँ मै झुक्किन्छु हौ, म त
ठुलो मामु यस्तो भइसिन्छ भन न, चिन्नु पर्छ।
20 seconds,
चिन्दिनँ,
बाबा तिमी के
20
म कहिल्यै चिन्दिनँ।
कति हो?
seconds जेठो।
कस्तो ह्याप्पी भएको कि म त राम्री भएको देखेर त्यस्तै के फेरि यति राम्री है साँच्ची भने कस्तो यङ देख्यो क्या, यति यङ देखिया छ होइन?
ना नानीहरूसँग बस्न पारे ह्याप्पी भएको। लु अब चाहिँ त्योभन्दा बढा चढा नगर्नु, लाज मलाई त।
होइन कि साँच्चीकै हो, त्यो फेसमै देखिया छ के।
मम्मीको ग्लो देखेर समीक्षा जेठमा
ग्लोब
भिडियो खिच्दै रहेछ हामी दुईजना यस्तो।
ग्लो। मम्मीको के भयो भाइ?
भने हामी मैले भन्छ कि
ग्लोब भयो, ग्लोब ठुलो मामको ग्लोब।
ठुलो मम्मीको ग्लो अप भयो अरे। अनि भाइ म चाहिँ कस्तो देखिस् तैँले?
पहिला भन्दा अलिक राम्रो भइसक्यो।
अलिक राम्रो भएछु जस्तो त्यसो राम्री भन्दै नि त, अनि के भयो त तैँले राम्री भन्दा के जान्छ?
जस्तो छ त्यस्तै देख्छु म त।
राम्रो पहिला किन भने
राम्रो त्यो भएर त भन्नु नि, पहिले राम्रै छ त्यो भएर।
ए
अब झन्
बिहे गरेर हजुरको एक्सन झनै अर्कै भएको छ।
एक्सेन्ट इन्डियन नेपाली टोन बोल्ने एक्सेन्ट होइन होला त, नेपाली नै बोलिरहेको छु त।
इन्डियन हो।
अनि
नेपाली बोले पनि
एक्सेन्ट चाहिँ त्यही त, त्यसरी ल कसरी बोल्थेँ र म यसरी त बोल्थेँ नि त।
बोल्छु नि,
यिनीहरूले नोटिस गरेछ मेरो एक्सेन्ट फेरि, भगवान् भनेपछि मेरो चेन्ज भएछ।
हाम्रो दिदी त हो नि।
त्यही त, तर हो साँच्चै मेरो चेन्जै भएको छ। किन भन्दाखेरि त्यहाँ ज्यादातर हिन्दी नै बोल्नुपर्छ नि त मैले।
ऊ फेरि ज्यादातर धेरै हजुर धेरै जसो।
ए अँ, ज्यादा चाहिँ धेरै चाहिँ हिन्दी नै बोल्नुपर्छ।
अनि ब्रेकफास्टलाई पनि नास्ता भनिन्छ। अनि के सानो सानो चिजहरू एकदम चेन्ज भएको छ क्या।
हो मेरो भाइले कति सानो सानो कुरा नोटिस गर्छ, कति माया गर्छन्, तर कति ह्यान्डसम भन्छन् यिनीहरू त, खुसी लाग्यो मलाई त। यिनीहरू म भेट्दाखेरि कत्रो म फोटो देखाउँछु ल तपाईँलाई, कत्रा थिएँ भनेर। अहिले यत्रो लङटाङ्गे भयो होइन, यत्रो उयो लाम्रो भयो होइन।
ए
यिनीहरूलाई भेट्दाखेरिको यो अलिक योभन्दा अलिकति ठुला थियो। खै त्यो फोटो भाइ, गाडीको फोटो?
गाडीको त कहाँ राख्यो?
ए कहाँ राखेँ, कहाँ राखेँ अब?
ए यता माथितिर होला।
आम्मा पुरा। अनि यहाँ त फोटो फ्रेम भइसकेछ घरमा, यहाँ फोटै रहेनछ। जे होस् ऊ यत्रै थिए हामीले भेट्दाखेरि, 5 वर्षका त थिए, यत्रै थिए। अहिले हेर्नु न यहाँ, ल म टाङ्गेर। हाम्रो खाना चाहिँ रेडी भइसकेको छ। यो चाहिँ पुलाउ हो, मेरो फेभरेट पुलाउ। किन भन्दाखेरि म चाहिँ एकदम पुलाउ खान्थेँ यहाँ आएको बेला, जहिले पुलाउ बना भन्थेँ दीक्षालाई, त्यही भएर आज पनि पुलाउ बनाउनु भएको छ मिठो। अनि यहाँ छ सब्जी, ए अचार रहेछ, अचार।
होइन,
अनि यो के को सब्जी हो? दाल, मटरको दाल सब्जी नै हो।
मटर।
अनि यो चाहिँ हो पनिरको सब्जी, पनिर यो पनि मेरो फेभरेट नै हो। अनि यो रहेको छ ब्रोकाउली एन्ड आलुको सब्जी।
त्यति हो, त्यति हो।
त्यति हो, यति धेरै छ त्यति हो भन्नुहुन्छ। अनि
बस्नु न त।
अब चाहिँ हामी खाना खान बस्छौँ, मलाई भोक लागेको छ धेरै। पुलाउ र सब्जी खान्छु मजाले।
हजुर।
जेबी सेभेनको ह्यान्डसम बाबा दाइ एपिसोड यता हाल्नु न, लजाएर फेरि दाइ। दाइसँग चाहिँ 2 वर्ष पछाडि मैले देखेको, 2 कि 3 वर्ष भयो होला दाइलाई। 3-4 वर्षै भयो नदेखेको, भर्खर आइपुग्नु भयो।
यता बस्नु, उता बस्नुहुन्छ नि बहिनीहरू।
अब म खाना खान आँटेको, पुलाउ सब्जी अचार दाल। ल अब चाहिँ मैले खाना खाइसकेँ। अनि मेरो भाइहरूसँग एउटा गेम खेल्न मन लाग्यो। यिनीहरूको ट्विन्स कम्प्याबिलिटी हुन्छ नि दुईजनामा कति
Twin telepathy challenge.
Twin telepathy के अरे भाइ, त्यही च्यालेन्ज खेल्न आँटेको होइन, दुईजनामा कति सिमिल्यारिटिजहरू छ भनेर होइन।
Twin telepathy.
सो त यतापट्टि बस भाइ, यहाँ बस त, फेरि एकअर्कालाई हेर्न पाइँदैन नि ऐनाबाट पनि। ल त यतापट्टि बस, एकजना यहाँ बस, अनि म यिनीहरू दुईजना गेम खेलाउँछु एउटा। अब दुईजनाले दुईवटा हात मात्रै जुन भए पनि एउटा हात उठाऊ सँगै, एक राउन्ड घुम राउन्ड, अनि एउटा जुन भए पनि डान्स मुभ गर। अनि दुईजनाले एउटा खुट्टा उचाल जुन भए पनि। अनि दुईजनालाई स्विमिङ गरे जस्तो गर। अनि टाउकोमा हात राख, पेटमा हात राख। Oh my God, guys, same के एउटा मात्रै तिमीले डिफ्रेन्ट गर्यो स्विमिङको वाला, बाँकी त सेम। बाबा देख्नुभयो ट्विन्सको, ओ यसलाई थाहा पनि छ फेरि कुन गर्यो भनेर। ऊ ल देख्नुभयो ट्विन्सहरूको, देख्नुभयो यिनीहरू थाहा हुन्छ क्या, उसले यतापट्टि बसेर के गर्यो पनि उसले यता नहेरी थाहा पाएको कि। अब हाम्रो ट्विन्सहरू एउटै छन्, हेर्नु त यहाँ हाँस त 1 2 3 को कति राम्रो छन्।
बाहिर आऊ, बाहिर।
ल गाइस यसरी नै हाम्रो चाहिँ अब म भिडियो कम्प्लिट गरिदिन्छु, किन भन्दा अब हामी यत्रो वर्षपछि भेटपछि सबैजना बसेर गफहरू हान्ने अनि गफहरू गर्ने। So thank you so much everyone for watching our full video and see you in next vlog. आइज भाइ, बाई भन्न आइज।
अनि हामीले तिमीलाई कति मिस गरेको थियो तिमीले, त्यो पनि भन्दै दिदीलाई सुनाइदियो त, के अरे त्यो रक्षाबन्धनको दिन यति धेरै मिस गरेको थियो
Bye bye. हजुर।
रक्षाबन्धनको दिन यस म उता थिएँ, तर मैले ह्याप्पी रक्षाबन्धन भनेँ नि।
भने
याद पनि छैन।
अनि अगाडि हेर्न म त बिर्सिन्छु नि, तर बिहे गरेँ नि त त्यही भएर। ल बाई।
Bye bye.
अनि हाम्रो भाइहरूको युट्युब च्यानल चाहिँ जेबी सेभेन छ, as you all know guys. तब मलाई कमेन्ट पनि आइरहेको छ जेबी सेभेन जेबी सेभेन भनेर।
है।
अनि सबैले उनीहरूको पनि युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। अनि मेरो पनि, मेरोभन्दा धेरै त यिनीहरूको सब्सक्राइबर छ, मेरो पनि धेरै बनाइदिनु। ल बाई एभ्रिवान।
Bye bye.